सरकारले सीमानाका नखोलेपछि दार्चुलामा 3 जना महाकाली नदीमा पौडी खेलेर नेपाल प्रवेश गरेका छन्। अनेकौं अनुनय विनय र नाराबाजी गर्दा समेत सुनवाई नभएपछि उनीहरू नदीमा हेलिए।
सीमा बन्द र लकडाउनका कारण भारतीय सहर धारचुलामा 300 भन्दा बढी नेपाली अलपत्र छन्। उनीहरू महाकाली नदी किनारमा भौतारिरहेका छन्। पुल खोलेर घर फर्कन देऊ भन्ने उनीहरूको माग छ। महाकाली नदीमाथिको यो पुलले नेपालको दार्चुला र भारतको धारचुला जोड्छ। धारचुलातर्फको नदी किनारमा बसेर उनीहरू स्वदेश अर्थात् दार्चुलातर्फ हेरिरहेका छन्। उनीहरू के गर्ने कसो गर्ने भन्ने अन्यलमा छन्। यस्तैमा बैतडीको डिलासैनीका इन्द्रराज खत्री नदीमा हेलिन्छन् र पौडेर नेपाल प्रवेश गर्छन्। खत्रीकै गाउँका धनबहादुर धामी र दार्चुलाको मर्मा गाउँपालिका 3 का रमेश विष्ट पनि महाकालीमा हेलिन्छन्। यसरी नदीमा हेलिनु आफ्नो बाध्यता भएको उनीहरूको दाबी छ।
4 दिन भइसक्यो हजुर, न खानापिना न केही छैन खतम छ।
के नाम हो?
इन पसिने त मुला सर्दैन।
के नाम? रमेश विष्ट। कहीँ लन्डन कहीँ ठाउँ हो?
लड्डा ढक्कनाका दोकान हो मेरो।
उनीहरू दार्चुला आइसकेपछि प्रहरीको फन्दामा परे, तर भारतीय भूमिमा बस्नुभन्दा प्रहरीले समातेपछि आफ्नो देश आउन पाएकोमा उनीहरू खुसी छन्।
अवस्था एकदमै जटिल बनेको छ। यसैगरी दुईजना नेपाल आइसकेको अवस्था हो। झन्डै 400-500को हाराहारीमा पारिपट्टि नेपाली मजदुरहरू रहेका छन्। नेपाल भारत लकडाउन भइसकेपछि उनीहरू नेपाल प्रवेश गर्न माग गर्दै नाराबाजी गरिरहेका छन्।
महाकाली नदीमा देखिएको दृश्यले सरकारले न नागरिकलाई विश्वासमा लिन सकेको देखिन्छ, न उसँग यस्तो अवस्थामा के गर्ने भन्ने आवश्यक तयारी नै। दार्चुलाबाट पत्रकार नरेन्द्र कार्कीको सहयोगमा ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।